असल शुक्रबार भनेर संसारले स्वीकारेको र सेलिब्रेसन गरेको दिन हो। आजको दिन विशेष र असल शुक्रबार हुनुको एउटै कारण संसारको मुक्तिदाता हामीहरूको प्रभु येशू, जो यस धरतीमा मानव अवतार लिएर जन्मनु मात्र भएन, गलाती 4:4 समयको पूर्णतामा, व्यवस्थाको अधीनतामा कन्याको गर्भबाट ख्रीष्ट प्रभु जन्मनुभयो। यशैया 7:14 अलरेडी प्रोफेसाइज आजभन्दा 2700 वर्ष अगाडि र ख्रीष्ट जन्मनु पूर्व 700 वर्ष अगाडि अगमवक्ता यशैयाद्वारा पनि गरिएको अगमबाणी नै थियो कि एकजना कन्या गर्भवती हुनेछिन्, तिनले एउटा पुत्र जन्माउनेछिन् जसको नाम इम्मानुएल अथवा परमप्रभु परमेश्वर हामीहरूसँग। मत्ती 1:21 पनि यो कुरा उद्धृत गरिएको छ। हामीहरूको मुक्तिदाता येशू नाउँको अर्थ नै उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट क्षमा गर्नुहुनेछ। अनि 23मा मत्ती 1:23 हामी पाउँछौँ इम्मानुएल, जो परमप्रभु हामीसँग हुनुहुन्छ। उहाँ मानव अवतार लिएर इतिहासमा यस धरतीमा आउनुभयो र उत्पत्ति 3:15 ग्रान्ड प्लान अफ सल्भेसन, ख्रीष्ट धरतीमा आउनु पूर्व 4000 वर्ष अगाडि नै the plan has been made, योजना बनाइएको थियो, उद्धारको योजना, मुक्तिको योजना। त्यो चाहिँ प्रभु येशूले आजको दिन पुरा गर्नुभयो। यूहन्ना 19:30 उहाँले कम्प्लिट गर्नुभयो, it is finish भन्नुभयो। उहाँले सातवटा शब्द आजको दिन बोल्नुभयो। स्टेट सातवटा शब्दमध्ये it is finish, यो सिद्धियो, अब सिद्धियो भन्ने शब्द चाहिँ उत्पत्ति 3:15लाई विशेष गरी कम्प्लिट गर्नुभयो। यसै कारणले आजको दिन चाहिँ गुड हुन पुग्यो। यसै कारणले यहाँहरू सबैलाई फेरि पनि एकचोटि wishing you all a very happiest, the very happiest Good Friday to you all. सबैलाई आजको असल शुक्रबारको शुभकामना छ। परमेश्वरले यहाँ सबैलाई प्रशस्त अनुग्रह गर्नुभएको होस्। आजको दिन क्रुसमा येशू टाँगिनु भएको दिनलाई सम्झेर ख्रीष्टप्रति अझ धन्यवादी हुन यशैया 53:4 र 5 लेखिएको वचन, ऊ हाम्रो निम्ति पेलिनुभयो, हाम्रो अपराधको निम्ति छेडिनुभयो, हामीमा उद्धार र मुक्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामीहरू निको भयौँ। पहिलो पत्रुसको पुस्तक 2:24 पनि पत्रुस यही कुरा स्वीकार गर्दछन् कि ख्रीष्ट येशूले हाम्रा सबै पापहरू, अधर्महरू, रोगहरू, कष्टहरू, पीडाहरू क्रुसमा लगेर अन्त गर्नुभयो। उहाँले काठमा ठोकिदिनु भयो र हामीलाई निको पार्नुभयो। आत्मिक, शारीरिक, बौद्धिक, मानसिक, आर्थिक, भौतिक, इच एन्ड एभ्री सिङ्गल पक्षबाट, होलिस्टिक एरियाबाट प्रभुले तपाईँ र मलाई यो पुस्तालाई, बितेको पुस्ता, आउनेवाला पुस्तालाई पनि जसले जसले उहाँमाथि विश्वास गर्छ तिनीहरूलाई निको तुल्याउनु भएको छ। He has been healing each and every single individual in the holistic perspective, spiritually, physically, mentally, socially, rationally, economically, even relationally, politically also. That is the main thing that we should not forget. परमेश्वरको पुत्र येशू प्रभु क्रुसमा टाँगिनु हुँदा, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस् किनभने यिनीहरू केही पनि जान्दैनन्। लुका 23:34 येशू प्रभुले स्वीकार गर्नुभएको यो पदलाई तपाईँ र मैले गहिर्याएर निहाल्छौँ भने उहाँले समस्त पृथ्वीवासी मानिसहरूको तिनै प्रकारको पाप, अदनको बगैँचामा आदम र हव्वाले सुरुवात गरेको ओरिजिनल पाप, पिता पुर्खाले गरेको पाप र इन्डिभिजुअल पाप, सबै प्रकारका पापलाई लगेर क्रुसमा उहाँले अन्त गर्नुभयो। दोस्रो कोरिन्थी 5:21 परमप्रभु परमेश्वर आफ्नो दास पावलद्वारा यसरी बोल्नुहुन्छ, पापै नचिन्नुहुनेलाई परमप्रभु परमेश्वरले पाप बनाउनु भयो। अनि हाम्रो खातिर हामीलाई धार्मिकता प्रदान गर्नलाई ख्रीष्टलाई पाप बनाउनु भयो। लेखिएको छ, he became sin. God himself, God the Father himself made him sin. He was not a sinner, but he became sin. उहाँ पाप गरेर पापी बन्नु भएन, पापै नचिन्नु हुनेलाई परमेश्वर पिताले पाप बनाउनु भयो। अनि उहाँमा हरेक ख्रिस्ट भक्त विश्वासीजनहरू चाहिँ धार्मिक व्यक्ति कहले हुन् भनेर। Let those who believe that Jesus is the personal Savior and the Lord, for them Jesus became sin on the cross. This is the day. That is the reason this is the very Good Friday for each and every single individual, those who believe in Christ Jesus. क्रुसको कथा विश्वास गर्नेको लागि शक्ति हो, तर विश्वास नगर्नेहरूको लागि चाहिँ, नाश भइरहेकाहरूको लागि चाहिँ मूर्खता हो भनेर पहिलो कोरिन्थी 1:18 पावल पनि यो स्वीकार गर्दछन्। हामी चाहिँ आज भएको क्रुसको घटनालाई the greatest event in the whole human history is the story, the true story of the cross भनेर हामीले विश्वास गर्छौँ र त्यही कुरा हामी संसारलाई बताउन शर्माउँदैनौँ। वान सेकेन्ड, संसारमा घटेका सबै घटनाहरूमध्ये सबैभन्दा महान घटना, महान इभेन्ट चाहिँ आजको दिनको घटना हो, जसले सबै पापहरूलाई क्षमा गर्न र सबै मानिसलाई धार्मिकताको घोषणा गर्न, धार्मिक भनेर घोषणा गर्नलाई प्रभु येशू स्वयंले सबै पापलाई क्रुसमा टाङ्नुभयो, बोक्नुभयो। He became sin, not a sinner. तपाईँलाई थाहा छ, येशू प्रभुको देब्रे र दाहिनेतिर टाँगिएका चोरहरूले पनि प्रभुले जस्तै मृत्युदण्ड पाएका थिए, तर येशू प्रभुले चाहिँ मृत्युदण्ड होइन, He became the living sacrifice. त्यसै कारणले त यिनीहरू केही पनि जान्दैनन् पिता, यिनीहरूलाई क्षमा गर्नुहोस् भन्नुभएको येशूले त्यही हो। म त तपाईँको इच्छा अनुसार क्रुसमा बलिदान हुँदैछु, यो त उत्पत्ति 3:15 बनाइएको योजना म पुरा गर्दैछु, आज दुष्ट दियाबलसको शिर कुच्याउँदैछु। यो कुरा त तपाईँ र मलाई थाहा छ, तर यिनीहरूलाई केही पनि थाहा छैन। So Father, please forgive them because they do not know anything what they are doing. पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरू के गर्दैछन् सो जान्दैनन्। एक हप्ता अगाडि पाम सन्डे गएको आइतबार, खजुरको आइतबारको दिन चाहिँ तिनै भिडहरू जसले येशूलाई दाउदका पुत्रलाई होसन्ना, आउनेवाला राजालाई स्वागत छ भन्दै राजा घोषणा गर्न चाहे। प्रभु येशू आजभन्दा 2000 वर्ष अगाडि एउटा सानो राष्ट्र इजरायलको मात्र राजा हुन चाहनु भएन। उहाँ त समस्त ब्रह्माण्ड सृष्टिको नै राजा, हिजो अनि आज, पास्ट प्रेजेन्ट एन्ड फ्युचरको राजाहरूका राजा हुनुहुन्छ। त्यसै कारणले त्यो यहुदीहरूको सीमित सोचाइभन्दा उहाँ फरक हुनुहुन्थ्यो। राजा हुन नचाहिएपछि बरु हामीलाई बरब्बा छोडिदिनुहोस्, बरब्बाले हामीलाई रोमी शासकहरूबाट छुटकारा दिन सक्छ होला, त्यसै कारणले क्रुसमा येशूलाई टाङ्नुहोस्, बरु बरब्बा हामीलाई दिनुहोस् भनेर उनीहरू चिच्याए। तिनै व्यक्ति जसले एक हप्ता अगाडि पाम सन्डेको दिन, खजुरे आइतबारको दिन येशूलाई राजा घोषणा गरेर यरूशलेममा त्यत्रो ठुलो स्वागत गरेको व्यक्तिहरू नै आज शुक्रबारको दिन चाहिँ क्रुसमा टाङ्नुहोस्, हामीलाई बरु बरब्बा दिनुहोस् भनेर भने। बरब्बा माग्नुको कारण पनि छ प्रियहरू। बरब्बा एउटा डाकु मात्रै नभएर रोमी शासकहरूलाई इजरायलबाट अन्त गर्नुपर्छ भन्ने एउटा अभियान चलाउने ग्रुपको कमान्डर नै थिए बरब्बा। इतिहासले यो पनि भन्छ। कुनै समय यहुदा इस्करियोत समेत बरब्बाको टिममा थियो। पछि बरब्बालाई पक्रिसकेपछि यहुदा इस्करियोत चाहिँ येशू प्रभुलाई पछ्याउन आएको व्यक्ति हो। यो इतिहासले प्रुभ गर्छ। मैले किन यो जोड्दैछु, इजरायलीहरूले, यहुदीहरूले चाहिँ येशूलाई केही समयको लागि छुटकारा दिन सक्छ अनि त्यसै कारणले राजा बनाऊँ भन्न चाहे, तर येशू प्रभु त्यसरी इजरायलको राजा हुन नचाहेपछि क्रुसमा लगेर टाँग्ने तिनै व्यक्तिहरू हुन्। 7 प्रकारका मानिसहरूले येशूलाई निर्दोष साबित गरे। पहिलो त राजा हेरोद, दोस्रो पिलातस, पिलातसकी श्रीमती, पुजारीहरू, दाहिनेपट्टि टाँगिएको चोर, ठुलो भिड, सबैले रोमी सिपाहीहरूले पनि यिनी धर्मी रहेछन् भन्ने कुरा प्रुभ गरे। त्यो धार्मिकता, उहाँ धर्मी हुनुभएको प्रुफ नै क्रुसमा टाँगिनको लागि योग्यता हो। He deserve. त्यो सबै योग्यता नै उहाँ क्रुसमा टाँगिनको लागि उहाँ योग्य हुनुहुन्थ्यो। किनभने तपाईँलाई थाहा छ, प्रस्थानको पुस्तक 12 अध्यायमा गएर हामीले पढ्यौँ भने त्यो थुमालाई समेत त 4 दिन परीक्षण गरिन्थ्यो। पहिलो महिनाको 10औं दिनमा थुमा वा पाठा किनेर ल्याइसकेपछि 11औं, 12औं, 13औं र 14औं दिन आजकै दिन निस्तार चाडको बलिदान गरिन्थ्यो। प्रभु येशूलाई पनि सेम हो। आइतबारको दिन राजा घोषणा गर्न चाहे, परीक्षणको समय भएन, तर सोम, मङ्गल, बुध र बिही 4 दिन चाहिँ येशू प्रभुमा कुनै खोट छ कि भनेर धेरै प्रकारको परीक्षण भयो। तपाईँ र मैले बाइबलमा हेर्छौँ भने त्यो कुरा पाउँछौँ, तर कुनै पनि खोट नपाएपछि दुईटा आरोप लाउन पुगे पुजारीहरूले, ब्लास्फेमीको आरोप, ईश्वर निन्दाको आरोप, किनभने प्रभु येशू म स्वयं परमेश्वरको पुत्र हुँ भन्नमा त्यो ईश्वर निन्दा थिएन, जे कुरा थियो त्यो उहाँले भन्नुभयो। दोस्रो कुरा, यस मन्दिरलाई भत्काइदेऊ, म तेस्रो दिनमा निर्माण गर्छु भन्ने कुरा चाहिँ 46 वर्षदेखि रिबिल्डिङ भएको यरूशलेमको मन्दिर होइन, स्वयं आफ्नै शरीरलाई उहाँले पहिलो कोरिन्थी 3:16 अनुसार तिमीहरू परमेश्वरको आत्माको मन्दिर हो। परमेश्वरको पुत्र स्वयंले आफ्नो शरीरलाई मन्दिरसँग तुलना गर्दै यो मन्दिरलाई भत्काइदेऊ, म 3 दिनमा निर्माण गर्छु, म तेस्रो दिनमा फेरि I will be resurrected from the death भन्नुभएको मानिसले बुझेनन्। दुईटा आरोप लाउन पुगे, त्यो पनि एउटा ब्लास्फेमीको आरोप, एउटा चाहिँ यसले मन्दिर भत्काउँछु भन्यो भन्ने आरोप, अरू कुनै भेटाएनन्। 7 प्रकारका समुदायले येशू निर्दोष भएको साबित गरिसकेपछि नै येशूलाई लगेर क्रुसमा आजको दिन टाँगिएको र त्यो चाहिँ उहाँको योग्यता। त्यसै कारणले नै आजको दिन इतिहासमा ग्रेटेस्ट इभेन्ट घटेको दिन भएको कारणले गर्दा यो शुक्रबारलाई चाहिँ गुड फ्राइडे भनेर संसारले सेलिब्रेसन गर्छन्। तपाईँ र मैले पनि मिनिङलाई बुझेर ख्रीष्ट येशूको दुःख भोगाई तपाईँ र मेरो निम्ति उहाँ पाप बनिनु भएको दिन, हाम्रो पापलाई बोक्नु भएको दिन भनेर हामी कृतज्ञताका साथ धन्यवाद दिँदै उहाँको सम्झना गर्दै आजको दिन र जीवनभरि विश्वास गर्ने भक्तहरूले सधैँ ख्रीष्टको दुःखलाई सम्झिरहनुपर्छ। अनि यो दिन गुड फ्राइडे विशेष गुड हुनको अर्थ मैले अलिकति मात्रै तपाईँहरूको बिचमा बताएँ। तपाईँहरूले खोज्नुहोस्, अनुसन्धान गर्नुहोस्, मनन गर्नुहोस् र ख्रीष्टलाई साँचो हृदयदेखि महिमा दिनुहोस्। यशायाह 43:7 अनुसार हामी सृष्टि भएको नै सृष्टिकर्तालाई साँचो महिमा दिनु हो। अनि पिताले योजना बनाएर नै पुत्रलाई पठाउनु भएको, त्रिएक परमेश्वरले नै बनाउनु भएको त्यो ग्रान्ड प्लान अफ सल्भेसन पुरा गर्न येशू प्रभु आजको दिन क्रुसमा बलि हुनुभयो र यूहन्नाको पुस्तक 19:30 कम्प्लिट गर्नुभयो, it is finish भनेर। अब उहाँले त सम्पूर्ण कार्य सकेर हस्तान्तरण तपाईँ र मलाई गर्नुभएको छ। यो धरतीमा रहँदा साँचो परमेश्वरको आराधना गर्न र उनै परमेश्वरको विषयमा मानिसहरूलाई पनि घोषणा गर्न आजको दिन पनि हामी पछि नपरौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। फेरि पनि once again happy Good Friday to you all. May God bless us together. Thank you very much. सबैजनालाई धन्यवाद। Happy Good Friday with पर्सिको दिन रेजरेक्सनको डे, संसारले सेलिब्रेसन गर्ने संसारमै सबैभन्दा महान घटना क्रुसको घटना पछाडि बौरी उठाइको घटना हो। यो चाहिँ 7वटा वन्डर्स भन्दा पनि हजारौँ गुणा वन्डर्स हो। फेरि बौरी उठ्नुको घटना। कतिचोटि मान्छेले ख्रीष्ट येशू बौरी उठ्नु भएको हो त्यतिखेरका मान्छेहरूले त गलत बुझे, आज पनि गलत बुझिरहेका छन्। त्यतिखेरका सिपाहीहरूले गलत विटनेस दिएका हुन्। पुजारी लगायत त्यतिखेरका शासक र पुजारी मिलेर उनीहरूलाई केही ब्रेभ दिएर, होइन हामी सुतिरहेको बेलामा उसका चेलाहरू आएर चिहानबाट नै लगेछन् भन्ने पनि त्यो एउटा थ्योरी बनाए। तर त्यो थ्योरी गलत हो। येशू प्रभु बौरी उठ्नुभएको। 7 वन्डर्स चाहिँ मानिसहरूले बनाएर भोटिङ दिएर 7वटा वन्डर्स संसारमा छन्, तपाईँ र मलाई थाहा छ। तर त्यो सातौँ वन्डर्स भन्दा चाहिँ महान वन्डर्स, सबैभन्दा अचम्मको आश्चर्य कार्य चाहिँ ख्रीष्टको बौरी उठाइ हो। बौरी उठाइको दिनको पनि यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you very much. May God bless us together. Happy Good Friday and happy Easter to you all.